माथि गाउँघरतिर त ठुल्ठुलो कालो हुन्छ नि गराएको नि, त्यस्तो पनि हाम फालेर हिँड्थ्यो क्या बङ बङ।
अहँ।
अनि तल माथि त्यसरी हाम फालेर हिँड्थ्यो त किन छटाएर हिँडेको त्यसरी नहिँड भन्नुहुन्छ यो मम्मीले चाहिँ।
ओहो।
हाम्रो ब्रुसली त आयो आयो भन्नुहुन्छ। त्यही हो। कुनै कोच ट्रेनिङ त लिएको होइन, सबै मैले युट्युब भिडियोजबाट हेरेर अनि त्यहीँबाट कसरी गरिँदो रहेछ भनेर ट्युटोरियलहरू नि हुन्छ फाइटिङ किकहरूको, त्यही ट्युटोरियलहरू फलो गरेर सिकेको हुँ।
उहुँ, उहुँ, उहुँ,
जिम गएर नि मेरो बडी त्यस्तो आफै बन्ने त होइन, त्यहाँ गएर नै मैले एक्सर्साइज गर्नै पर्ने हो। त्यही भएर मैले त जिम जानुभन्दा बरु घरमै आफै एक्सर्साइज गर्ने त्यहीँ बनाउने भन्ने सोच गरेर जिम चाहिँ जोइन भएँ। त्यत्तिकै चाहिँ सिक्न सकिँदैन। मैले नान्चाकु सिक्दा चाहिँ सुरुमा सिक्दा चाहिँ यसरी यसरी हाल्नुपर्छ नि त नान्चाकु त।
उम्, उम्।
फेरि यहाँ लागेको थियो, यो सुनेको थियो, यत्रै भएको थियो, सुनेर यसरी ठोकेर अनि कहिले टाउकोमा लाग्ने त्यो नान्चाकुले।
ओहो। अहँ, अहँ,
सुरुमा त थ्यात्तेरी यो चिज सिकेर त उल्टो आफैले आफूलाई मार्छ कि क्या जस्तो पनि लागेको थियो मलाई। एउटा चाहिँ टोनी जाको फाइटबाटै हो, अनि त्यसपछि टाइगर श्रफ पछि चाहिँ मैले बल्ल पछि टोनी जा र टाइगर श्रफको फाइटिङ स्किल पछि थाहा भएको चाहिँ मैले ब्रुसली हो।
उहुँ, उहुँ,
अनि ब्रुसली पछि चाहिँ अब म चाहिँ क्रेजी नै भयो भनौँ। सुरु सुरुमा त त्यो मेरो टु फिङ्गर पुसअपको चाहिँ फेक भन्ने आउँथ्यो, तर पछि नि फेक भनेर त्यो कमेन्ट गर्दा मैले त्यही कमेन्टमा भिडियो रिप्लाई दिएको थियो। अनि त्यसपछि चाहिँ बल्ल अलिक विश्वास भएछ पछि अर्को भिडियोमा।
उम्, उहुँ, अहँ,
अनि त्यहाँदेखि चाहिँ त्यस्तो फेक सेक चाहिँ के भन्ने हजुर यदि अफर नै पायो भने त जति मैले गर्न सक्छु त्यति चाहिँ म टोटल्ली दिन्छु।
अहँ।
जति आफूभित्र जति लुकेको कलाहरू स्किलहरू छ त्यो चाहिँ दिन्छु।
आज अलिकति फरक भिडियो प्रस्तुत गरिरहेका छौँ। हुन त फरक यस अर्थले कि एकजना 21 वर्षीय युवकको एउटा योग अभ्यास भनौँ अथवा व्यायाम गर्ने एउटा शैलीले उहाँको शरीरको बनावट र उहाँको जुन रूप हेर्दा ब्रुसली जस्तो खालको अनुभूति हामीलाई गराउँछ र त्यो अनुभूति मेटाउनको लागि र यो खालको शरीर बनाउन के गर्नुपर्छ अथवा यो कसरत गर्न के गर्नुपर्छ भन्ने विषयमा र यावत विषयमा कुराकानी गर्नको लागि यति बेला टिकटकमा समेत भाइरल हुनुभएका एकजना 21 वर्षीय युवा जो लमजुङको बेसी सहरबाट काठमाडौँ आउनु भएको छ र हामी आज काठमाडौँमा बसेर यो कुराकानी गरिरहेका छौँ र उहाँलाई स्वागत गर्छु। नमस्कार,
नमस्ते, मेरो नाम कुमार घलान हो र म चाहिँ अघि उहाँले भनिसक्नुभयो बेसी सहर लमजुङबाट हुँ।
हजुरको शुभ नाम? बेसी सहर लमजुङबाट आउनुभएको होइन त?
हजुर हजुर,
अब यहाँको बडी हेर्दाखेरि धेरै मान्छे लोभिन्छन् अनि म पनि लोभिएँ, टिकटक हेरेको थिएँ, म झुक्किएँ एक प्रकारको, ओहो नेपाली होइन कि जस्तो पनि लाग्यो। तपाईँ नेपाली त हो नि?
नेपाली नै हो, कुनै आशंका छैन, नेपाली।
हो नि, शङ्का छैन होइन त?
हजुर,
अनि अब यो शरीर चाहिँ कसरी बनाउनु भयो यहाँले?
अब शरीर त यो अभ्यासकै कारण भनौँ, बिना अभ्यास त सम्भव छैन त्यतिकै यो शरीर बनाउन त। आज यो शरीर चाहिँ सबै मैले दैनिक गर्ने अभ्यास र दैनिक मैले फलो गर्ने रुटिनबाट नै भनौँ।
तपाईँको ज्यान, तपाईँले गर्ने त्यहाँ चाहिँ अभ्यास होइन, सबै ब्रुसली जस्तो क्या, तपाईँको हेयर स्टाइल पनि ब्रुसली जस्तै बनाउनु भएको छ।
हजुर,
यो के हो, अलिकति संयोग हो कि त्यसलाई फलो गर्नुभएको तपाईँले?
हेयर स्टाइल चाहिँ उहाँबाटै इन्सपायर भएर हो, अलि उहाँको अनुसारै कपाल पाल्न थालेको त, तर संयोग चाहिँ भन्न मिल्दैन।
ए भनेपछि उहाँलाई हेरेर तपाईँले यो आफ्नो गेटअप बनाउनु भएको हो।
हजुर
अब कसरी तपाईँले फलो गर्नुभयो सुरुमा? हुन त अहिले पछिल्लो समय टिकटकले मानिसलाई धेरै कुराको ज्ञान पनि दिइरहेछ होइन, अब त्यसमा राम्रा नराम्रा पक्ष त छँदैछ, तर तपाईँले राम्रो पक्ष चाहिँ लिनुभएछ होइन।
हजुर, हजुर।
कसरी तपाईँले कुन माध्यमबाट फलो गर्नुहुन्थ्यो उहाँलाई?
अब मैले चाहिँ उहाँलाई फर्स्ट टाइम भेट भएको नै त्यही मुभीबाट नै हो। उहाँलाई जब उहाँको मुभी हेरेँ त्यहाँबाट म इन्सपायर भएर उहाँले गर्ने हरेक मुभमेन्ट अनि टेक्निक अनि उहाँको डेली रुटिनहरू फलो गर्दै आएँ र सो आज म यहाँ छु भनौँ न, मेरो फिटनेस लेभल यहाँ छु भनौँ।
ए भनेपछि उहाँले पनि गाउँबाट आफ्नो सङ्घर्षलाई सुरु गर्नुभएको थियो, तपाईँले पनि त्यही खालको मुभमेन्ट गरिरहनु भएको छ, त्यही खालको चाहिँ योग अभ्यासहरू छ होइन।
हजुर,
अब भोलि गएर ब्रुसलीको ठाउँमा चाहिँ नेपाली ब्रुसली भएर चिनिने विचार हो कि खास के हो?
अब नेपाली ब्रुसली त के भनौँ, अब ब्रुसली भनेको त उहाँ त मेरो महागुरु नै हो, मेरो लागि उहाँ लिजेन्ड नै हो, महा नै हो। तर म चाहिँ यति गर्न चाहन्छु कि उहाँको टेक्निक, मार्सल आर्ट स्किल चाहिँ अलिकति आफ्नो जीवनमा नै लागू गरेर के गरौँ कि भन्ने सोचमा हो।
ए
यदि उहाँले आफ्नो मार्सल आर्टद्वारा आफूलाई यसरी एक्सप्रेस गर्न सकिँदो रहेछ भनेपछि मैले नि किन नगरौँ भनेर मैले नि यही मार्सल आर्ट ट्रेनिङ गर्न सुरु गरेको हुँ।
तपाईँले ट्रेनिङ नै गर्नुभएको छ कि कसैबाट आफ्नो ट्रेनिङ लिनु भएको छ कि खालि यो युट्युबहरूमा अथवा त्यस्तै भनौँ न इन्टरनेटबाट उहाँले गरेको गतिविधिलाई सिक्दै आउनु भएको?
मैले त्यस्तो कुनै कोच ट्रेनिङ त लिएको होइन, सबै मैले युट्युब भिडियोजबाट हेरेर अनि त्यहीँबाट कसरी गरिँदो रहेछ भनेर ट्युटोरियलहरू नि हुन्छ फाइटिङ किकहरूको, त्यही ट्युटोरियलहरू फलो गरेर सिकेको हुँ सबै अहिलेसम्म सिकेको।
हामीले तपाईँको टिकटक भिडियो हेरेका थियौँ। टिकटक भिडियोमा जुन एक्सर्साइजहरू थियो नि, जुन चाहिँ तपाईँले गर्नुभएको त्यो टेक्निकहरू कतिपल्ट चाहिँ अनसक्सेस भएको र त्यस पछाडि अलिक सक्सेस भएको जस्तो पनि त्यहाँ खिच्नु भएको थियो।
हजुर हजुर हजुर।
त्यो भिडियो चाहिँ तपाईँले आफैले खिच्नुहुन्छ कि अथवा त्यो कसै राख्नुहुन्छ कि कसैले खिचिदिने हो, खास के हो अलिकति त्यो भनिदिनुहोस् त।
भिडियो त म सेल्फ आफै हो, कुनै त्यस्तो कुनै साथी हुनु त सुरु सुरुमा त एउटा ढुङ्गाहरूमा अडाएर हो, अडाएर राखिन्थ्यो।
केबाट राख्नुहुन्छ?
अनि त्यसपछि चाहिँ पहिला कति एरियामा आफू आडिन्छ भनेर यसरी हेरिने, त्यसपछि मोबाइल राख्यो अनि मोबाइलमा भिडियो क्लिक गरेपछि आफू जाने अनि यस्तो यस्तो एक्सर्साइज गर्ने, अनि पछि चाहिँ अलिकति अगाडि पछाडि चाहिँ एडिट गरेर फालेर त्यो मेन भाग मात्रै अपलोड गर्ने गर्थ्यो टिकटकमा।
कतिले राम्रो मात्रै राख्छ के, टिकटक बनाइसकेपछि त आफ्नो ओके भएको मात्रै सर्ट राख्छ, तर तपाईँले सिकिरहेको कुराहरू पनि राख्नु भएको छ कि सिक्दा अथवा कतिपय किकहरू हान्दाखेरि मिलेको हुँदैन, अनि जम्प गर्दाखेरि तपाईँ लड्नु भएको हुन्छ, त्यो पनि राख्नु भएको छ कि, त्यो चाहिँ के हो?
हजुर। मेरो यसको तात्पर्य चाहिँ practice makes better and perfect भन्छ हो, त्यही हो। बिना प्र्याक्टिस चाहिँ सम्भव छैन, कोही पनि कसैले नि एकैचोटि चाहिँ गर्न सकिँदैन भन्ने यो रायको साथै मैले त्यसरी त्यो कन्टेन्टहरू राखेको हो।
भनेपछि धेरै लामो प्रयासपछि यो गर्न सकिन्छ, तर काम गर्यो भने आँट गर्नुपर्छ, गर्न सकिन्छ भन्ने उद्देश्यका साथ तपाईँले त्यसो भिडियो अपलोड गर्नुहुन्छ होइन त?
हजुर
अब धेरै मान्छेले धेरै किसिमको चाहिँ टिकटकमा मनोरञ्जनका साधनहरू, धेरै किसिमका आफ्ना चाहिँ भित्र भएका कलाहरू देखाउँछन् कि, तर यो त अलिकति जटिल खालको, त अलिकति गाह्रो खालको हो नि त होइन?
हजुर हजुर।
कस्तो भयो यो मात्रै रोज्नुको कारण चाहिँ के हो खास? अरू पनि त थिए होला तपाईँलाई गर्ने बाटो।
अब अरू नै थियो हुनु त, मलाई डान्स पनि अलिकति इन्ट्रेस्ट त लाग्थ्यो, तर डान्सभन्दा नि नम्बर वान इन्ट्रेस्ट चाहिँ यही मार्सल आर्ट थियो। सो मैले चाहिँ यसैलाई नै निरन्तरता दिएँ, जति हार्ड भए नि। अब प्र्याक्टिस चाहिँदो रहेछ भनेर थाहा भयो आफूले नै, अलि प्र्याक्टिस गर्दै गएपछि इम्प्रुभमेन्ट देखिँदै गएँ। अनि त्यसपछि चाहिँ लाग्यो अब चाहिँ अलि अलि अलिअलि गर्दै इम्प्रुभमेन्ट हुन थालेपछि चाहिँ मैले सकिँदो रहेछ गऱ्यो भने भन्ने फिल भयो। अनि त्यसपछि मैले कन्टिन्यू दिँदै गएँ।
आज कति भयो तपाईँले गर्न थाल्नु भएको?
कन्टिन्यू रेगुलरली गर्न थालेको त अलमोस्ट एभ्री डे गर्न थालेको चाहिँ 2 इयर्स, स्टार्ट गरेको चाहिँ 3 इयर्स चाहिँ भइसक्यो।
3 वर्ष भइसक्यो।
हजुर
अनि यो भिडियो चाहिँ पहिला नै, हुन त पहिला त तपाईँले टिकटक बनाउनु हुनुहुन्थ्यो होला होइन?
हजुर।
के थियो टिकटकमा हाल्नुपर्छ भन्ने चाहिँ कसरी थाहा भयो अथवा कसरी तपाईँलाई त्यो टिकटक हाल्ने विचार आयो?
टिकटकमा चाहिँ त्यतै इन्भाइरोमेन्ट नै भनौँ, यताउता नि हल्ला सुनियो टिकटक टिकटक भन्ने, अनि म नि मेरो मनमा नि एउटा जिज्ञासा पलायो होइन, के रहेछ यो एप्लिकेसन, कस्तो प्लेटफर्म रहेछ भनेर यसो भिडियोहरू अपलोड गरेर हेरौँ भन्ने सोच आयो र अनि भिडियोहरू नि अपलोड गरेँ। तर एट the beginning त्यस्तो कुनै रेस्पोन्स, गुड रेस्पोन्स चाहिँ पाइएन।
भनेपछि पहिलो भिडियोमा कति लाइक आयो त?
पहिलोमा त्यस्तो 9-10 लाइक भनौँ, अब
कमेन्ट थियो थिएन?
कमेन्ट एउटा दुइटा त्यही हो, त्योभन्दा
के हुन्थ्यो सुरु सुरुको कमेन्टहरू कस्तो खालको आउँथ्यो?
यस्तो लाग्थ्यो कि सुरु सुरुमा त अब कमेन्टहरू नि त्यही अलि आफ्नो फ्रेन्डहरूले गर्ने हो, त्यस्तो कमेन्ट केही हुन्थेन। अनि मनमा चाहिँ यस्तो लाग्थ्यो होइन, अरूहरू त निकै भिडियोमा भ्युज नि जान्छ, भाइरल नि हुन्छ, होइन कस्तो खाले कन्टेन्ट बनाउनु पर्दो रहेछ त भन्ने सोच आयो कि फेरि मनमा, कस्तो भिडियो चाहिँ भाइरल जाँदो रहेछ भन्ने सोच आयो।
अनि त्यसपछि मैले चाहिँ भ्युज गइ नगइ नि भिडियो चाहिँ अपलोड गरिरहेको थियो। तर एक दिन चाहिँ त्यही ब्रुसलीको फेभरेट विपन नान्चक्कुको छोटो सर्ट मैले अपलोड गरिदिएको थिएँ कि युट्युब टिकटकमा। अनि त्यो चाहिँ अलिकति भ्युज गयो अनि लाइक पनि निकै नै आएको थियो अनि कमेन्टहरू नि राम्रै आयो।
कति भ्युज गएको थियो त्यो भिडियोको चाहिँ?
त्यसमा चाहिँ लगभग 50,000 50,000 जति भ्युज आएको थियो।
50,000 गएको थियो।
हजुर,
50,000 जाँदा त एकछिन त चकित पर्नु होला होइन?
म त त्यतिखेर त होइन, हिजो त जम्मा 9-10 लाइक आयो, आज कहाँबाट यतिकै लाइक आयो, कहाँबाट यतिकै भ्युज आयो भन्ने भयो कि। अनि त्यसपछि चाहिँ अब चाहिँ मैले केही गर्नुपर्छ, मेरो कन्टेन्टमा अलिकति दम चाहिँ हुनैपर्छ भन्ने सोच आयो कि। त्यसपछि चाहिँ त्यस्तै खाले अलि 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 बेटर भिडियोहरू बनाउँदै गएँ अनि अपलोड गर्दै गएँ। अनि रेस्पोन्स पनि अलि पहिलेको भन्दा अलि धेरै मिल्दै गयो।
तपाईँले त्यो जम्प हान्नुहुन्छ अनि नाइन स्टिकहरू के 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 त्यहाँ धेरै कुराहरू युज गर्नुभएको छ होइन?
हजुर
त्यो कुरा सबै कुरा त हामीलाई जानकारी नहुन पनि सक्छ।
हजुर।
अब त्यो गर्न सहज छ? कतिको सजिलो हुँदो रहेछ गर्दाखेरि? कतिपल्ट चोटपटक पनि लाग्यो होला, त्यो अलिकति अनुभव सेयर गरिदिनुहोस् न।
सुरुमा चाहिँ हो त्यत्तिकै चाहिँ सिक्न सकिँदैन। मैले नान्चाकु सिक्दा चाहिँ सुरुमा सिक्दा चाहिँ यसरी यसरी हाल्नुपर्छ नि त नान्चाकु त। फेरि यहाँ लागेको थियो, यो सुनेको थियो, यत्रै भएको थियो, सुनेर यसरी ठोकेर अनि कहिले टाउकोमा लाग्ने त्यो नान्चाकुले।
ओहो।
सुरुमा त थ्यात्तेरी यो चिज सिकेर त उल्टो आफूले आफूलाई मार्छु कि क्या जस्तो पनि लागेको थियो क्या। अनि पछि चाहिँ फेरि त्यही नान्चाकुको ट्युटोरियल युट्युबमा गएर हेरेँ अनि बिस्तारै बिस्तारै सिक्दा त अहिले चाहिँ लगभग आउँछ नै भनौँ चलाउन चाहिँ।
भनेपछि ट्युटोरियलहरू हेरेर सबै चाहिने चिज तपाईँले सिकिसक्नुभयो।
सबै चाहिँदैन अब टोटल्ली त सिक्न।
अहिलेसम्म सिकेका त सबै सिकिसक्नु भयो नि त, अहिलेसम्म गर्नुभएको त सिकिसक्नु भयो नि त, होइन त?
हजुर
अब यो गरिरहँदा त घर परिवारले पनि त ओहो यो छोरो त बिग्रिने भयो अथवा के हो, यो कता गएर बारीमा हाम फाल्ने हो कि कता घाँटीसाँडी भाँचिन्छ कि भन्ने पनि होला नि त। कहिलेकाहीँ त अनेक गाली हुने हुन्छ नि त। अब किनकि गाउँठाउँमा के के गर्नुपर्ने हुन्छ होइन, कामसाम पढ्नु पर्ला के छ, यो कहिले गाली खानु भएको छैन?
हजुर। मम्मीले चाहिँ भन्नुहुन्छ त्यसरी उफ्रेर नहिँड, फेरि चोटपटक लाग्न सक्छ के के भन्नुभएको थियो कि। फेरि म त हाम्रो माथि गाउँघरतिर त ठुल्ठुलो कालो हुन्छ नि गराएको नि, त्यस्तो पनि हाम फालेर हिँड्थेँ क्या बङ बङ।
ओहो।
अनि तलमाथि त्यसरी हाम फालेर हिँड्थ्यो त किन छटाएर हिँडेको, त्यसरी नहिँड भन्नुहुन्थ्यो क्या मम्मीले चाहिँ।
ए भनेपछि त्यस्तो खालको पनि गाली खाइन्थ्यो।
हजुर।
गाली खाए पनि काम छोडिएन।
छोडिएन, तर पछि पछि चाहिँ मम्मीहरूले नै सपोर्ट गर्नुहुन्थ्यो। हुन त यो एक्सर्साइज भनेको आफ्नो स्वास्थ्यको लागि राम्रो हो नि त, उहाँहरूले नै त्यो पक्षलाई हेर्नुभयो होला, त्यही भएर एक्सर्साइज राम्रो पक्ष भएर नै त्यस्तो पछि चाहिँ के भन्नु भएन।
हो। अहिले आफूलाई के लाग्छ त्यो कुराहरू सम्झिँदा, मैले त राम्रै गरेको छु, ठिकै गरेको छु, कम्तीमा एक्सर्साइज गर्नुपर्छ भनेर मान्छेलाई देखाउन त पाएँ नि मैले भने जस्तो लाग्छ कि ओहो यसको चाहिँ कुनै भविष्य रहन्छ यो देशमा भन्ने लागेको छ, के छ?
होइन, मैले त आफ्नो त हुन त मेरो यो एउटा इन्ट्रेस्ट नै भनौँ। मैले त यो खासमा सुरुमा त मैले मान्छेलाई देखाउन लागि नै गरेको होइन, तर मेरो चाहना चाहिँ के थियो भने त त्यही अलिकति सानैदेखि चाहना चाहिँ मेरो यो बडीहरू र ज्यानहरू अलिकति स्ट्रङ र यो एप्स बनाउने चाहना चाहिँ एकदम थियो कि सानैदेखि।
हो। बडी बनाउने, बडी बिल्डर हुने चाहना थियो कि यार?
हजुर हजुर। त्यस्तो खासै बडी चाहिँ बेसी ठुलो चाहिँ होइन, ठिक ठिकैको, तर अलि स्ट्रङ टाइपको एप्सहरू भएको त्यही चाहना।
स्टिल बडी बनाउने इच्छा थियो।
हजुर, त्यही चाहना थियो। र अनि सुरु सुरुमा चाहिँ एक्सर्साइज स्टार्ट गर्दा चाहिँ मलाई मेरो बडी झन् साह्रो हुँदै जाऊ भने त सुक्दै यसरी सुक्दै गयो क्या। सुरु सुरुमा चाहिँ त्यस्तो हुँदो रहेछ। हामीले एक्सर्साइज गर्दा सुरु सुरुमा त बडी झन् ठुलो हुँदै जाऊ भन्दा त झन् सानो सानो पो हुँदै जान्छ। अनि त्यतिखेर त होइन पिर पो लाग्यो होइन, छोडिदिनुपर्छ कि क्या हो यो एक्सर्साइज गर्दा मेरो ज्यान त सुक्दै पो गइरहेछ त जस्तो लाग्यो।
पिर आएर
तर पछि चाहिँ गर्दै गर्दै जाँदा चाहिँ फेरि अलि भन्दै आयो। अनि त्यसपछि चाहिँ अब चाहिँ केही हुन्छ भन्ने।
ठाउँमा आयो। तपाईँको सिक्स प्याक छ नि, त्यो सिक्स प्याक कहिले आयो, कसरी आयो, मतलब त्यो आउँदै आउँदै जाँदा त हेर्नुहुन्थ्यो होला दिनकै, कस्तो भयो होला मेरो निस्किन निस्किँदैन भन्ने हुन्थ्यो होला नि चिन्ता।
हजुर। सुरु सुरुमा त अब यसरी छाम्दा चाहिँ उसको भएको जस्तो चाहिँ छाम्दा चाहिँ भेटिन्थ्यो, तर अलि फ्याट धेरै भएर बाहिर चाहिँ देखिँदैन थियो। त्यही भएर अनि यस्तो लाग्यो कि अझै अलि एक्सर्साइज नपुगे जस्तो छ भनेर एक्सर्साइज चाहिँ कन्टिन्यू राखेँ। त्यसपछि चाहिँ अलिअलि देखिँदै आयो त्यसरी नै।
एकचोटि तपाईँको सिक्स प्याक हेरौँ न, कस्तो कस्तो देखिँदो रहेछ कि? यत्तिकै पनि नर्मल देखिरहने हो कि बनाउनु अलिकति शरीरलाई फुलाउनु पर्ने तन्काउनु पर्ने के हो, अलिकति देखाउनुहोस् न त्यो, हेरौँ कस्तो रहेछ।
हाम्रो त सिक्स प्याक छैन, वान प्याक छ।
भइहाल्छ नि।
ओके दर्शकवृन्द, हामी चाहिँ अहिले एकजना साँच्चीकै प्रतिभावान युवाको चाहिँ एउटा प्रतिभा देखाउँदैछौँ। सिक्स प्याक होइन त?
हजुर,
ओहो,
यही हो अब नर्मल
कति कति वर्षको मेहनतमा आयो अरे?
मेहनत। अब रेगुलर मेहनत भनेको त 2 इयर्स,
भन्नुहोस्।
त्यही हो, 2 इयर्समै भनौँ। अब मैले 3 वर्ष चाहिँ भयो। सुरुको 1 वर्ष चाहिँ मैले खासै त्यस्तो इफेक्टिभ एक्सर्साइज चाहिँ गरिनँ। अलि अलि अलिअलि रनिङ अनि बिहान बिहान अलिअलि कहिलेकाहीँ, कन्टिन्यू चाहिँ थिएन। तर 2 वर्षपछि चाहिँ हुन्छ नि, नसा लागे जस्तै भयो क्या, एक्सर्साइज नगरी नहुने क्या।
ए
एक दिन एक्सर्साइज गरेन भने त होइन मैले के गर्न बिर्सेँ, के गर्न बिर्सेँ जस्तो लाग्ने क्या। त्यसपछि चाहिँ एक्सर्साइज चाहिँ गर्नै पर्ने हुँदो रहेछ। जस्तै यो ड्रग्स लिनेहरूलाई हुन्छ नि, ड्रग्स नखाए छटपटी लाग्छ नि, त्यस्तै हुँदो रहेछ। अब यो नि नसै भनौँ कि के भनौँ अब।
एक्सर्साइज गर्ने बानी परेपछि त्यो हुँदो रहेछ होइन? अब जिममा गएर बडी बनाउने भन्छन् नि मान्छेले, तर तपाईँले जिम त पुग्नु भएको छैन होला।
हजुर,
के छ, जिम जानु भएको छ?
जिम छैन।
तपाईँको घरतिर वरिपरि जिम छैन?
मेरो घरबाट लगभग गाडीमा नि 2 घन्टा जति बाटो छ होला, त्यति टाढो चाहिँ छ।
आम्मा,
तर त्यति टाढो को जाने फेरि। हुनु त जिम गएर नि मेरो बडी त्यस्तो आफै बन्ने त होइन, त्यहाँ गएर नै मैले एक्सर्साइज गर्नै पर्ने हो।
ओहो,
त्यही भएर मैले त जिम जानुभन्दा बरु घरमै आफै एक्सर्साइज गर्ने, त्यहीँ बनाउने भन्ने सोच गरेर जिम चाहिँ जोइन भएँ।
भनेपछि जिम नगए पनि घरमा रेगुलर एक्सर्साइज गर्ने भने यो हुँदो रहेछ होइन त?
हजुर।
अब धेरै कुराहरू त हामीले गरिसक्यौँ। साथीभाइले पनि त यो विषयमा तपाईँको बडी देखे पछाडि कतिपय युवतीहरूले पनि लोभिन्छन् होला नि त, तपाईँले कहीँ कुनै नुहाउँदाखेरि होस् अथवा कुनै ठाउँमा लुगा चेन्ज गर्दा होस् होइन, के छ त्यस्तो प्रतिक्रिया छ कि छैन?
अब खोइ साथीहरूले त प्रतिक्रिया दिनुहुन्छ, दामी छ, राम्रो छ, अझै दामी र राम्रो गर्दै जानु भन्छ। तर युवतीहरू त खोइ लजाएर हो क्या, त्यस्तो हेर्न त हेर्छ तर अलि बोल्न चाहिँ सक्दैन भनौँ।
युवतीहरूले नि तपाईँको त्यो बडी देखेर डराउँछ होला मान्छे होइन?
डराउनु त अब म कुनै मोन्स्टर होइन डराउनु त, तर रियाक्सन चाहिँ दिन्छ।
टिकटकमा आउँछ होला नि त त्यस्तो खालको कुराहरू, के छ?
टिकटकमा चाहिँ आउँछ आउन त।
कस्तो खालको अहिले चाहिँ कस्तो खालको प्रतिक्रिया हुन्छ? मिश्रित छ कि यो चाहिँ फेक हो भन्ने खालको टाइपको आउँछ कि के हुन्छ त्यो?
सुरु सुरुमा त त्यो मेरो टु फिङ्गर पुसअपको चाहिँ फेक भन्ने आउँथ्यो, तर पछि नि फेक भनेर त्यो कमेन्ट गर्दा मैले त्यो कमेन्टमा भिडियो रिप्लाई दिएको थियो। अनि त्यसपछि चाहिँ बल्ल अलिक विश्वास भएछ पछि अर्को भिडियोमा। अनि त्यहाँदेखि चाहिँ त्यस्तो फेक सेक चाहिँ के भन्ने त छैन।
ए अब त्यो टु फिङ्गरबाट पुसअप गर्नुहुन्छ नि, गाह्रो हुन्छ होला है?
हजुर,
सुरु सुरुमा त कतिचोटिबाट सुरु गर्नुभयो त गाह्रो भएको थियो होला है गर्नलाई, के थियो अलिकति?
गाह्रो त हुन्छ। सुरु सुरुमा एकचोटि चाहिँ मैले ट्राई गर्दा चाहिँ मेरो यो औँला नै दुखिएको थियो कि, सबै भारी दुइटा औँलामै जान्छ नि त। त्यही भएर यो जेठी औँला चाहिँ के हप्ता चाहिँ बेसरी दुख्यो। मैले जबरजस्ती गरेर हो त्यतिखेर चाहिँ, मैले प्र्याक्टिसै राम्रोसँग नगरिकन जबरजस्ती गर्न खोज्यो। अनि त्यसपछि औँला पनि दुख्यो। अनि पछि चाहिँ बिस्तारै बिस्तारै हरेक दिन प्र्याक्टिस गर्दै जाँदा चाहिँ पछि चाहिँ म सक्षम चाहिँ भएँ गर्न।
अब तपाईँले यो गरेको देखेर टिकटकमा हाल्नुहुन्छ यो भिडियोहरू होइन, कतिपय व्यक्तिले चाहिँ टिकटकमा हालिसके पछाडि फेरि घरमा आफैले गर्न पनि सक्नुहुन्छ।
हजुर
उहाँहरूलाई चाहिँ एकैचोटि झ्याप्पै तपाईँले गरेको हो, मलाई दुख्यो भन्नुभयो नि, मलाई कहाँ कहाँ त्यो चोट लाग्यो भन्नुभयो नि, त्यस्तो नहुनको लागि एउटा त म्यासेज जुन तरिकाले तपाईँले फिटनेसको लागि त तपाईँले मान्छेलाई मोटिभेसन त गरि नै हाल्नुभयो, तर योबाट हुनु दुर्घटनाबाट बचाउन चाहिँ के भन्नुहुन्छ?
हजुर हजुर। अब सुरुमा त सधैँ हामीले बेसिकबाट नै स्टार्ट गर्ने हो, एकैचोटि चाहिँ एडभान्समा जान सकिँदैन। अनि सुरुमा सानो सानोबाट स्टार्ट गर्दै गएपछि आफ्नो ज्यानको स्टामिना नि बढ्दै आउँछ र स्ट्रेन्थ पनि प्लस बढ्दै आउँछ। अनि त्यसपछि चाहिँ सकिन्छ। सुरुमा एकैचोटि चाहिँ एडभान्स किसिमको चाहिँ ट्राई नगर्नुहोस् भन्न चाहिँ म चाहन्छु।
नगर्नुहोस्। तपाईँको योजना चाहिँ के छ? अब कुनै मुभीमा काम गर्ने हो कि नेपाली फिल्ममा चान्स पाए हुन्थ्यो म जतिको मान्छेले भन्ने छ कि अब तपाईँ त कहाँ कहाँबाट हाम फाल्नुहुन्छ, काङ्ला साङ्ला के कहाँ कहाँबाट हाम फाल्नुहुन्छ होइन?
हजुर,
अब भोलि गएर निखिल उप्रेती ले जसरी हिजोको दिनमा 9 तला माथिबाट हाम फाले भन्ने कुराहरू सुनिएको थियो, त्यस्तै खालको काम गर्ने इच्छा हो कि के छ? त्यो खालको अफर आयो भने गर्न सक्ने हो कि होइन? त्यो चाहना चाहिँ छ कि छैन तपाईँलाई?
यदि अफर आयो भने त म आफ्नो बेस्ट चाहिँ दिनेछु भन्ने चाहना चाहिँ छु।
हो, नेपाली फिल्ममा काम गर्ने इच्छा छ?
हजुर हजुर, यदि अफर नै पायो भने त जति मैले गर्न सक्छु त्यति चाहिँ म टोटल्ली दिन्छु। जति आफूभित्र जति लुकेको कलाहरू स्किलहरू छ त्यो चाहिँ दिन्छु। अनि मेरो ऊ चिरण राईजीसँग नि कुराकानी भएको थियो, उहाँ नि स्टन्टहरू दामी गर्नुहुन्छ। सो उहाँसँग नि भेट्ने चाहना छ र उहाँले नै कुरा गर्नुभएको थियो कि हामी कुनै दिन सँगै काम गर्नुपर्छ भन्ने कुरा नि गर्नुभएको थियो।
स्टन्टम्यान बन्ने इच्छा छ कि क्या त्यसो भए त?
स्टन्टम्यान, म त स्टन्टम्यान किक सबै हो। अब मार्सल आर्टमा जोइन भएपछि सकेसम्म सकभर सबै कुरा जानेकै राम्रो हुन्छ त्यहाँ त।
तपाईँले प्रोफेसनल तरिकाको किकहरू हान्नुहुन्छ क्या जब मार्सल आर्टमा सिकेका तपाईँको भिडियो हेर्ने भने म त अहिले मैले भनिसकेको छु तपाईँले पर्फेक्ट भएको पनि हाल्नु भएको छ, सिक्दैखेरि लड्दाखेरिको पनि भिडियो हाल्नु भएको छ कि होइन?
हजुर हजुर हजुर
एकदमै प्रोफेसनल किक हान्नु तपाईँले हानिरहेको देखाएको थिएँ मैले।
हजुर
यसको लागि त अलिकति ट्रेनिङ आवश्यकता पर्ने थियो, तर तपाईँले गर्नुभएको छैन होइन?
हजुर।
अब भोलिको दिनमा आवश्यक पऱ्यो भने ट्रेनिङ पनि लिने इच्छा छ कि छैन, के छ?
यति आवश्यक पऱ्यो भन्दा लिनु पर्ला, हुन त आफूभन्दा अलिक जान्नेसँग लिएको नै राम्रो हुन्छ।
नेपालमा त्यस्तो खालको तपाईँले मान्ने गरेको कोही त्यस्ता व्यक्ति छन् जसको चाहिँ म स्टन्ट अथवा किकहरू उहाँहरूले चाहिँ युज गरेको यो टेक्निक मनपर्छ भन्ने छ त्यस्तो व्यक्तिहरू?
त्यस्तो त खासै त अब उहाँहरूलाई भएकोहरूलाई अलि अपमान गरे जस्तो चाहिँ नहोला, तर मलाई चाहिँ यस्तो खासै चाहिँ भेटेको छैन।
तपाईँले थाहा पाउनु भएको छैन होइन त?
हजुर,
हुनुहुन्छ होला कतिपय, तर थाहा छैन भन्ने कुरा भयो होइन त?
हुनुहुन्छ होला उहाँ त।
अब हामी निकै अन्तिम अन्तिममा पनि छौँ।
हजुर
तपाईँको आइडल मान्नुपर्दा चाहिँ तपाईँले कसलाई आफ्नो आइडल मान्नुहुन्छ यो बडी होइन? तपाईँलाई आज यो जुन चाहिँ ब्रुसली त अब पक्कै पनि हुनै हो होइन?
हजुर।
अब त्यो अलावा अरू केही छ कि अथवा आइडल नै ब्रुसली हो तपाईँको, के हो?
नम्बर वानमा चाहिँ ब्रुसली नै हो। उहाँपछि चाहिँ ज्याकी च्यान हुनुहुन्छ, अनि जेटली, डोनियन, अनि इन्डियाको चाहिँ उहाँ टाइगर श्रफ हो, उहाँहरू नै हो आइडल। अनि टोनी जा हुनुहुन्छ। सानोमा चाहिँ मलाई एउटा चाहिँ टोनी जाको फाइटबाटै हो, अनि त्यसपछि टाइगर श्रफ, पछि चाहिँ मैले बल्ल पछि टोनी जा र टाइगर श्रफको फाइटिङ स्किल पछि थाहा भएको चाहिँ मैले ब्रुसली हो। अनि ब्रुसली पछि चाहिँ अब म चाहिँ क्रेजी नै भयो भनौँ उहाँको फाइटिङ।
गाउँतिर नि तपाईँले ब्रुसली ब्रुसली भन्छ कि क्या त्यसो भए?
गाउँतिर भन्छ साथीहरूले, हाम्रो ब्रुसली त आयो आयो भन्नुहुन्छ, त्यही हो।
के भन्छन्? तपाईँले त्यो एउटा भिडियोमा भुराहरूलाई पनि राखेर सँगै आफ्नो त्यो एक्सर्साइज गर्दै हुनुहुन्थ्यो क्या, पुसअप गर्दै हुनुहुन्थ्यो।
हजुर
के छ पुरा गाउँमा तपाईँले त एक किसिमको माहौलै बनाउनु भएको छ कि क्या एक्सर्साइजको?
हो, तर माहौल त बनाइरहेको छु भनौँ। अब म चाहिँ फेरि अलिक आफ्नो लेभलको साथीहरूभन्दा म चाहिँ धेरै बच्चाहरूसँग नै घुलमिल र धेरै जसो बच्चाहरूसँग नै खेलिरहेको हुन्छु कि फेरि म। त्यही भएर मम्मी बाबाले नि मान्छे भने त्यत्रो ठुलो भइसक्यो, बच्चाहरूसँगै खेल्छ, बच्चाहरू नै सम्झिन्छ कि क्या अझै आफैलाई भन्छ कि। तर मलाई किन किन बच्चाहरूसँग चाहिँ खेल्न चाहिँ एकदम मनपर्छ फेरि त्यो।
त्यो भन्नुहुन्छ, मनपर्छ होइन त?
हजुर
हुन त बच्चा भनेपछि सबैलाई मनपर्छ, आफू पनि त्यही बच्चै उमेरबाट सबै कुरा गर्दै आएको भएर त्यही छु जस्तो लाग्छ होला होइन त?
हजुर हो हो
हामी अन्तिममा छौँ।
हजुर
धेरैले पछिल्लो समय टिकटक युज गर्नुहुन्छ, एउटा टिकटकको धेरै खालका राम्रा नराम्रा पक्ष टिकटक मात्र नभएर हरेक कुरामा हुन्छ नै होइन?
हजुर
तपाईँले देख्नु भएको टिकटकको राम्रो पक्ष चाहिँ यहाँलाई कस्तो लाग्यो? के चिज चाहिँ टिकटकले साँच्चीकै आफूभित्र भएको प्रतिभा त देखायो न देखायो, आज हामीलाई त्यही टिकटक कारणले तपाईँलाई हामीसँग भेट गरायो होइन?
हजुर
कतिपय टिकटकमा एउटा नराम्रो काम पनि गरिरहनु भएको छ नि, जसले चाहिँ समाजमा एकदम नकारात्मक खालको सन्देश दिइरहेछ होइन?
हजुर
तपाईँको तर्फबाट बुझाइ के टिकटक के हो अथवा टिकटक कसरी प्रयोग गर्नुपर्ने रहेछ, अनि यदि कसैले दुरुपयोग गरिरहेछ भने के के भन्नुहुन्छ तपाईँको तर्फबाट?
हजुर। मलाई यस्तो लाग्छ कि हामीले औषधि पनि धेरै खायो भने विष हुन्छ भने जस्तै टिकटक पनि राम्रो र नराम्रो पक्ष धेरै हुन्छ। अनि सबै आफ्नै हातमा छ, राम्रो पक्षलाई समात्ने कि नराम्रो पक्षलाई समात्ने। यदि नराम्रो पक्षलाई समात्यो भने त त्यही हो, औषधि धेरै खायो भने विष हुन्छ, त्यही विषले अब आफ्नो जिन्दगी नै बर्बाद हुनसक्छ भन्ने छ। तर राम्रो पक्षलाई समात्यो भने त त्यसले आफ्नो, मलाई लाग्छ कि आफ्नो बेस्ट दिएर आफ्नो क्यारियर नै क्याच गर्न सक्छ जस्तो चाहिँ लाग्छ टिकटकबाट।